के थियो? धारा। बसौँ है, बसौँ है।
सुन्दर नगरी धरान सांस्कृतिक सहर हो। धरान हामी विभिन्न जात जातिहरूको साझा वासस्थान भएकाले हामी खस जातिहरू पनि यो सहरमा उल्लेख्य मात्रामा रहेका छौँ।
है। ल, सरकारको काम त्यो हो। ल, विवाद भन्ने हुँदैन, त्यो दिएन भने त हामीले त्यतिकै रमाइलोको लागि त होइन होला। त्यसो हो नि त, सबै कुरा जोडिन्छ नि, त्यो त विकाससँग जोडिन्छ, बजेटसँग जोडिन्छ है।
हामीले त्यही चाहिँ जानकारी चाहिँ गरायौँ कि, तर के गर्ने भनेर सर पनि।
ल,
गरेको भनेर यहाँ घर नक्सा पनि पेस गरेको यो।
अनि किन गरेको छैन भने बस्ती चाहिँ कार्यपालिकामा पेस गर्नुपर्ने सदर भनेको छ, छैन, यो हुँदैन, यो त केस स्टडी गर्छु म है।
हो, त्यो हो नि त, वही कुरा मैले त्यहाँ।
होइन, बिजुली माथिको
त्यो चाहिँ अपरेटरै बोलाउनुपर्छ, अब त्यो चाहिँ अलिक धेरै सक्छ।
सामान त छ, के गर्ने?
ए हुन्छ हुन्छ ल।
त्यही त सर, अब हिजो के भन्यो भने सचिवज्यूले एउटा स्टेडियममा जाने अनि एउटा तपाईँहरूको क्याम्पसमा आउने भनेर भन्नु।
ल हेर्दै गरौँ, हेर्दै गरौँ, बसौँ बसौँ हजुर, बस हेर्दै गरौँ, हेर्दै गरौँ।
एकचोटि फोन गरिदिनु।
फोन गरिदिएर हुँदैन हजुर, ऊ त्यो मैले नै माथि उसमा।
सुरज सर बिहामा जानुभएको सुरज सर बिहामा जानुभएको
ए त्यसो भने यो को छ त यहाँ इन्जिनियर? एकछिन।
कुरा छ क्या यहाँ चाहिँ यो के अरे याक्थुङ मार्गमै घर नम्बरहरू सबै बाँडियो है, सबै कुरो रेडी भयो, तर घरको प्लेट मात्रै आएको छैन।
प्लेट त आउँछ होला, म सबैलाई गर्नु भन्छु ल। याक्थुङ मार्गमा
छुटेकोहरू पनि आउँछ नि है।
आइहाल्छ, आइहाल्छ, आइहाल्छ है।
हुन्छ
ल सागर,
यो कहिलेतिर हुन्छ होला सर निस्किटी?
अब डोजर पर छ होइन, डोजर आएपछि हुन्छ। डोजर पर त्यो भत्किएकोमा के अरे लगेर गएको छु म माथि उसमा। अर्को पनि किन्नु त किनेको छ, ड्राइभर राखेको छैन कि। अब ड्राइभरको भेकेन्सी एनाउन्स गरेर ड्राइभर आएपछि मात्रै चल्छ।
अपरेटर
हप्ता 10 दिनमा आउँछ।
ए त्यो त माथिको काम सकेर गरौँ न है।
सर तपाईँ आएर हेरेर
ल हेर्न त पर्थ्यो, खोइ के गर्ने गर्ने, यस्तो छ यी।
भ्याउनुहुन्न। हुन्छ।
ऊ त्यहाँ ऊ त्यस्तो छ है। के मार्ग धरान 5 को त्यो नम्बर किन नदिएको अहिलेसम्म, के हो?
के
हो यहाँ?
प्लेट दिएको छैन सर।
ए ल, तल मैले पठाइदिँदैछु है त्यो हाम्रो सरलाई। ल ल, रातो ज्याकेट लगाएर आउँदै हुनुहुन्छ, घरमा काम सागर बस्छ नि अहिले है।
गएको थियो तल इन्द्रेणी मार्ग
कहाँ हो इन्द्रेणी मार्ग भनेको? किन लाउनु त हौ मिस केटी त्यहाँ के छ?
जुन हजुर, अब त्यो पहिले अस्ति अब ड्रेन बनाएको त्यहाँ पुरै खाल्टा छ नि त सर।
अल्डा छ।
अनि अब 3 भाग त लाइयो अस्ति, अनि त्यो दिन गाडी अलिक बिग्रिदियो दिउँसो त बनाउँदा ओर्दा, नभए त पुरै हुन्थ्यो त्यति नै।
त्यहाँ अर्कोले ठेकदारले के अरे बाटो बनाउँदैछ हो त्यहाँ?
छैन सर, त्यो अब बाटोको लागि त बजेट परेको छैन, त्यो अब ड्रेनको लागि चाहिँ अब कोरेर मान्छे हिँडेर बनाउनु पऱ्यो नि त, त्यो गर्नुहुन्छ राजनीति हुन्छ। हिजो भन्नुभएको थियो, अब त्यो बिग्रिनु केही दिनुपर्छ भन्नु।
ले नगर प्रहरीलाई दिनु, ल नगर प्रहरीलाई दिनु। के छ?
हामीले बुझाएको थियौँ त्यसरी धरान 15 विलेज लुचो पुष्पलाल मार्ग
हुन्छ, यो यहीँ होला। म के अरे लेखासँग कुरा गर्दैछु, यो सबै फाइल आज म निर्णय गर्छु लगभग।
अनि त्यही बुझ्नु लागि सर।
हुन्छ, गर्नुपर्छ है। यहाँ आएको छ हेर्नु नि, तपाईँको मात्रै नै यत्रो छ यो सबै। अहिले म एकछिनमा यहाँ गजाङगुजुङ सकेर, गजाङगुजुङ सकेर गर्छु ल है।
पुष्पलाल मार्ग लुप छ है हाम्रो चाहिँ। त्यति बुझ्नु
हस्, thank you. यहीँभित्र छ होला पुष्पलाल लुप होइन त?
पुष्पलाल मार्ग लुप धरान 15।
पुष्पलाल मार्ग लुप, ओके। अच्छा अच्छा, घर कहाँनिर? 17।
नमस्ते नमस्कार।
नमस्कार हजुर, ल भन्नुहोस् के थियो? धारा। बसौँ है, बसौँ है, कता हो? के अरे घर नम्बर छ?
हजुर सर, 213।
खोइ त घर नम्बरै लेखेको छैन, 213 भन्नुहुन्छ।
तिम्रो गाडी हो।
ए यहाँ 213 लेख्नु। ल जानु पठाइदिनु। ओके।
अब छोटो छोटोमा है, म एउटा सानो उसमा छु, छोटो छोटोमा जानुपर्छ। खोलाको छेउ कुन यो कि यो होइन, यो बस्ने ठाउँ छैन छ भन्दा बस्ने ठाउँ बसौँ है। लिनु गर्नु के हो यो?
यो विवरण छ।
खोइ त बिरुवा। लिनु आर्थिक विकास महाशाखा एकछिन है। के हो यो?
त्यो ढुङ्गाको लागि सर,
के को ढुङ्गा चाहियो? किन चाहियो?
यो पार्क ड्रेन बन्दैछ नि सर,
कहाँ?
त्यो तामचलिङ पछि पार्की छ पार्क
पार्की छाप थियो सर, पार्क यो 16 पार्क छैन, बनाउनु चाहिँ पर्ने
अनि कसले बनायो त्यो? हुँदैन त्यसरी।
बनाउनु पर्ने।
हामीलाई ऊ एस्टिमेट ल्याउनु पर्यो नि त, कसले बनाउने?
होइन। यो नगरपालिकाबाट नगर स्तरीयबाट 5 लाख रुपियाँ बजेट, त्यसमा उपभोक्ताले बेहोर्ने चाहिँ 1,39,778 रुपियाँ।
ए एकछिन ल, तपाईँ कहाँ हो?
त्यो पैसामा चाहिँ हामीले
एकछिन ल, तपाईँ कहाँ हो भक्तिजी? तल झरौँ एकछिन, एकछिन झरौँ यहाँ। अच्छा, भनेपछि हामीले ड्रेन बनाउनु पर्यो होइन?
हजुर ड्रेन र ग्याबिन छ, ग्याबिन हजुर।
ठिक छ, ड्रेन त बनाऊ, ओके। स्रोत के छ?
स्रोत चाहिँ नगर स्तरीय बजेट 5 लाख रुपियाँ।
अच्छा ओके। त्यसमा एस्टिमेटमा म सोध्छु ल, पहिला एस्टिमेटमा ढुङ्गा के बनाएको छ है। एस्टिमेटमा ढुङ्गा
हामी चाहिँ श्रमदानबाट बेहोर्ने जुन छ नि सर, श्रमदानबाट बेहोर्ने रकमको चाहिँ उपभोक्ताबाट बेहोर्ने भनेर क्या, ढुङ्गा पनि उपभोक्ताले आफै श्रम दिनु पर्यो त्यो विषयमा नि।
किन्ने भनेको ठिक छ भनेको छ, यहाँ के छ राय दिनु। एस्टिमेट छ
एस्टिमेट दिन्छ
ल, यो यसो मैले लेखिदिएको छु कि यो एस्टिमेट छ। के अरे त्यो उत्सवको खर्च आइसक्यो सबै?
यो आएन हौ सर, यो हेर्नु नि, यो चाहिँ नि अब यो शीर्षकमा के छ भने माथि चाहिँ यो शीर्षकमा कुनै कार्यक्रम छैन भन्यो, के गरौँ यो?
के हो यो? एकैछिन है, म हेर्छु है। यो यही यसैको एस्टिमेट होइन त? ल यो हेरेर मलाई राय दिन्छ योजनाले। ल ठ्याक्क गइहाल्नु त, अहिले दिइहाल्छ, लेखेर खेर खेर दिइहाल्छ, भए पनि
यहाँ सर यो
एकैछिन ल बसौँ न।
ठिक छ, अहिले जिस्टमा
यो के अरे यस्तो त भएन, बसौँ न, बस्ने कुर्सी नभएर नि के गर्ने, अलिक ठुलो अफिस बनाउनु पऱ्यो मैले।
अनि बिहोर्ने सामान चाहिँ के भन्ने?
अझै भेरिफाई गर्दैछौँ कि सर। यसरी अब भुक्तानीको लागि सिफारिस भएको, भुक्तानीको लागि सिफारिस भएको कुनै
भयो, हुँदैछ। भोलि अनुमोदन गर्न सकिन्छ कार्यपालिकामा?
अब हामीले 10 लाख रुपियाँ ट्रान्सफर नगरुन्जेलसम्म सबै भुक्तानी दिन सक्दैनौँ अहिले।
होइन होइन, त्यो त मैले गर्ने कि, तर यो ऊ आयो त, I mean like सबै खर्चहरू आइसक्यो,
हजुर हजुर हजुर। खर्चको विवरण यसरी आउँदैछ, हामीले सिफारिस गरेका छ, आउँदैन होइन मेयर साहब, मैले अलिकति अनुरोध गरेँ, यसरी हामीले लेखामा पेस गरिदिएका छौँ।
आउँदै मात्रै छ, छिटो गर्नु पऱ्यो ल, छिटो गर्नु पऱ्यो। अब
लेखाले किन सकेन भन्दाखेरि यति रकम नपुग्ने भएकोले चाहिँ यो छ।
त्यही त, त्यसको लागि त गर्न पहिला हेर्ने भनेको छ नि त, हेरेर गर्ने भनेको छ क्या कार्यपालिकाले।
ए ठिक छ सर,
पहिला चाहिँ यिनीहरूको गर्नु पऱ्यो नि त, खर्च कति भएको हो भन्ने।
ठिक छ, हो त्यही भएर हामीले सबै कम्पाइल गरेर राखिरहेको छौँ मेयर साहब।
ल ल ल ल, सबै खर्च भएको कति हो भन्ने लिएर आउनु है।
यसरी नै ल्याएको छौँ मेयर साहब, यसरी डाटामा सबै ल्याउँदैछौँ।
त्यही त मैले बुझेँ कि कहिलेसम्म आउँछ होला त,
यो त अहिले नै यसरी ल्याइसकेको छ मेयर साहब। तर
जस्तै नि खर्च अनुमोदन गर्नु पऱ्यो नि हामीले होइन, सबै आइसक्यो खर्च
अब उद्योग वाणिज्य सङ्घको त आएको छैन मेयर साहब, आउन भुक्तानी हुन बाँकी छ। उनीहरूको बिल आएपछि मात्रै उस जस्तै टेन्टको र त्यो उसले लगेर त्यो त मैले कोअर्डिनेसन गरिरहेको छु।
हो, त्यो चिजहरू त्योतिर चाहिँ फाइनल गरौँ न त। ल त्यो फाइनल गरेर फाइनल प्याकेज मलाई दिनु 100% ल।
हस्, thank you, thank you, हस्, thank you.
तर sir मेयर साहब उद्योग वाणिज्य सङ्घबाट नआउनु चाहिँ 10 लाख जतिको 8 देखि 10 लाखको उसको खर्च भन्दैछ कि त्यो आइसकेपछि चाहिँ हजुरलाई दिन सक्छौँ।
त्यही त, त्यो ऊ त हिसाब त आउँछ होला नि त, पैसा नाप्ने एकाउन्ट आउनु पर्यो है, एकाउन्ट आउनु पर्यो। के हो यो?
हाम्रो यो धारामा जुन 2 महिना चाहिँ बढी रकम आएको थियो, अस्ति पनि निवेदन दिनुभएको थियो।
ओके, ठिक छ। चेक गर्यो, चेक गर्यो, चेक गर्दा के आयो?
हजुर, चेक गरेँ सर।
खोइ के आयो?
चेक गर्दा त्यो गेट बल्ब बिग्रेको रहेछ भनेर।
नियमअनुसार लिनु, नियमअनुसार लिनु भनेको छ।
हजुर, होइन सर, यो चाहिँ 2 महिनाको जुन त्यो फल्टले आयो, त्यो पानी चाहिँ खासमा नचलेको हुँदाखेरि त्यो 2 महिनामा।
नियमअनुसार लिनु भनेपछि त सकियो त, के भनेको छ? अब फल्टले आयो या केले आयो कसरी थाहा पाउने नि मैले?
हजुर, यो यसको रिपोर्ट हेर्दा नै बुझिन्छ होला सर। मैले पानीको रिपोर्ट पनि लिएर आएको छु त्यहाँबाट। अरू महिनामा त्यत्रो रकम चढेकै छैन, अनि यो 2 महिनाको कारणले चाहिँ यो 2 महिना चाहिँ एकदमै अत्याधिकै आयो कि यो।
त्यो त हो। त्यो मिटरको अङ्क मैले के गर्ने भन्ने हो के?
हजुर, यसमा अलिकति अब यो त नचलाएको पानीको रकम भएर अलिकति मिला त्यो र फाइन मिला।
मैले लेखिदिइसकेको छु त यहाँ, फेरि कतिचोटि आइराखेको यो।
हजुर, अलिकति घट्छ
गेट वेब बिग्रिएको र साउन भदौमा बढी युनिट आएको देखिएको छ। यो खोइ
पहिला महिनाको जुन रहेछ, अब त्यो फाइन र त्यो 2 महिनाको चाहिँ यसो अलिकति कम भए होला।
यो मैले घटाउनु मिल्दैन नि त। राजस्व घटाउनु त प्रधानमन्त्रीले पनि सक्दैन क्या, तर हाम्रो देशमा चाहिँ त्यो 9 खर्ब 9 अर्ब नतिर्नु भन्छ।
हजुर,
कहाँ त्यसो
9 अर्ब, 9 अर्ब त होइन सर, यो 9,000 पनि हाम्रो लागि त अब त्यो ठुलै रकम हुन्छ सर, तिर्नु पनि अब त्यो नचलाएको पानी।
कर्मचारीलाई के तलब खुवाउनु, विकास केले गर्नु? त्यो मिटर के गर्ने मलाई यो उ नै आएन क्या।
हजुर, मिटर त बनाइयो सर, मिटर बनाएपछि नै कमाएको छ रकमहरू त्यसपछि चाहिँ, तर त्यो माथिको रकम धेरै आएको हुँदा अहिलेसम्म।
मिटर बिग्रेको हो भनेर लेख्नु पर्यो नि त मलाई यहाँनिर। मिटर बिग्रेको हो भनेर सोध्छु ल म है।
हजुर, त्यो गेट बल्ब चाहिँ बिग्रेको भन्नुभएको थियो मिटर चेक गर्न आउँदाखेरि चाहिँ। जहाँदेखि अब अहिले पानी पनि रोकिरहेको छ सर, निकै गाह्रो भयो कि।
मिटर बिग्रेको हो। ल अब उसले मलाई के लेखेर है, मिटर बिग्रेको हो भनेदेखि मैले सहयोग गर्न सक्छु, नत्र त्यो अङ्कलाई 4लाई 2 बनाउन सक्दिनँ अलिकति ल।
हजुर सर, त्यो गेट बल्ब बिग्रेको छ भने हजुर, नियम बाहिरको
अख्तियारले पक्रिन्छ क्या मलाई, त्यसो त कुरा एकछिन एकछिन अब एकछिन आइहाल्छ।
पर्दैन पनि।
हामी हाम्रै टिम हो।
हामी एउटै ल बिदा दिइहाल्छु, ल बिदा दिइहाल्छु, ल ल बिदा दिइहाल्छु।
ल ल ल,
के छ ल सुन।
यो हाम्रो चाहिँ खस समाज प्रतिष्ठान नेपालको एउटा भवन निर्माणको छ। यता आउनु सचिवज्यू, यता आउनु अगाडि केन्द्रीय सचिव यता आउनु, तपाईँ सचिवज्यू यता आउनु न, यहाँ पढेर सुनाइदिनु। हामी अध्यक्षज्यूलाई
केन्द्रीय कार्यालय धरान सुनसरी को संस्थाबाट आज हामी यहाँ ज्ञापनपत्र मेयर साहबलाई चाहिँ अनुरोध गर्न आएका छौँ। म यो ज्ञापनपत्र यो आजको हाम्रो जुन विषयवस्तु हो यो चाहिँ पत्र चाहिँ म पढेर वाचन गर्न गइरहेको छु।
हजुर
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी नेपाल। विषय भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिनु हुन। महोदय, हाम्रो सुन्दर नगरी धरान सांस्कृतिक सहर हो। धरान हामी विभिन्न जात जातिहरूको साझा वासस्थान भएकाले हामी खस जातिहरू पनि यो सहरमा उल्लेख्य मात्रामा रहेका छौँ। धरानको 20वटै वडामा हामी खस जातिहरूको बसोबास रहेको छ। त्यसैले हामीले विक्रम सम्वत 2070 सालमा संस्था दर्ता ऐन 2034 को अधीनमा रही स्थानीय अधिकारीको स्वीकृतिमा खस समाज प्रतिष्ठान नेपालको स्थापना गरेका हौँ। संस्थाको केन्द्रीय कार्यालय यसै धरान उपमहानगरपालिका क्षेत्रभित्र तोकिए तापनि हामीले हालसम्म संस्थाको भवन निर्माण गर्न सकेका छैनौँ। यस उपमहानगरपालिका क्षेत्रभित्र विभिन्न सामाजिक संस्था, जातीय सङ्घ संस्थालाई सामुदायिक भवन निर्माणका लागि जग्गा उपलब्ध गराइँदै आएकोले हामीलाई पनि जग्गाको अति आवश्यकता परेको कारण खस समाज प्रतिष्ठान नेपालको भवन निर्माणका लागि नगर कार्यपालिका बैठकबाट पारित गराई उपयुक्त सार्वजनिक जग्गा यस संस्थालाई उपलब्ध गराइदिनु हुनका लागि श्रीमान नगर प्रमुखज्यूसँग विनम्र अनुरोध गर्दछौँ।
ठिक छ, लु ल्याउनुहोस्, मै आउँछु त्यहाँ, मै आउँछु। तपाईँ थुप्रोजना हुनुहुन्छ, लु यसो सजिलो हुन्छ नि। ल ल thank you.
A अध्यक्ष
photo खिच्ने होला लिलाजीले। यता होइन होइन,
यता आउनु न,
ये ठिक छ।
यतै म आउँछु कि यताबाट खिच, उता फोटो चाहिँ उता दिनु न।
अध्यक्ष वीरेश कुमार थापा, खस समाज प्रतिष्ठान नेपाल, केन्द्रीय कार्यालय धरान सुनसरी।
तपाईँले।
अच्छा ल हस्, thank you. ल सबैजना आउने गरी मजाको खिच्ने एउटा रमाइलो खालको है। ल ल ल धन्यवाद छ। हुन्छ हुन्छ, thank you, हुन्छ thank you. ल ल के अरे कार्यपालिका बैठकमा पेस्नु भन्दै छु होइन, मैले एक्लै निर्णय गरेर दिन सक्दिनँ, मेरो अधिकारले पुग्दैन, कार्यपालिकाले निर्णय गरेर हुन्छ है, एजेन्डाको रूपमा आउँछ। ल यो कसले तल प्रशासनमा छोडिराख्नु है, अरू के भनिराख्नु र होइन, कुरा के गर्नु, कामले सकाउने हो त होइन। शुभकामना छ यहाँलाई है त। हस्, thank you. लेखिसकेको छु प्रशासनलाई।
हस्।
हजुर, हस्, खुसी लाग्यो। हुन्छ। यो त छैन भन्ने आयो, कुरा त छैन भन्ने आयो त हो, के गर्ने हो, छैन भन्ने आयो होइन।
त्यही त सर, अब
मसँग पनि त्यही त भए त म त तपाईँहरूकै हो नि, लाई के गर्नु,
तपाईँ त हाम्रो भएकोले त अनि तपाईँकोमा आएको त हामी।
अब अलिकति सहयोग गर्छु, यो पनि नहेरी लानु ल, नहेरी लानु
त्यो बोल्दै नबोल्ने हेर्दै नहेर्ने
आँखा त नचिम्ने नचिम्ने मलाई।
है।
हेर्नु त पऱ्यो होला नि सर, अलिअलि भए।
ल यो लानुहोस् होइन, धेरै भएको भए त दिइहाल्थेँ मैले। ल हस्, thank you.
ल
हुन्छ, अब म यहाँ अर्को कार्यक्रम गर्छु है।
हवस्, धन्यवाद सर।
ल।
ल हस्, thank you, thank you.
हवस्, धन्यवाद।
ल ल ए पत्रकार।